तनहुँ पुगेर प्रधानमन्त्री प्रचण्डले भने, गोविन्दलाई जिताउनुहोस्, मन्त्री बनाउने जिम्मा मेरो भयो। बाराका जनता र पाँच दलका नेता मेरो साथमा छन्, अरूले जतिसुकै भरम फैलाए पनि फरक पर्दैन, उपेन्द्र यादवको दावी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरे राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य लाभको कामना। 10वटा डोजर चलाएर एकैछिनमा पाल्पामा खाली गराइयो बस्ती। नेपाली ड्राइभरले दुबईमा जिते 71 करोड चिट्ठा। सन्दीप लामिछानेको मुद्दामा डाक्टर र आलमले दिए अदालतमा बयान। सोमबार अन्तिम सुनाइ हुने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच यो चुनावमा एकअर्कालाई भ्रष्टाचारी साबित गर्ने रस्साकसी। एकै दिनमै उजुरी छानबिनदेखि बढुवासम्म एसएसपीबाटै अवकाश हुनबाट जोगिए खनलाल। मधेसमा काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउनुपर्छ, विमलेन्द्र निधि। रवि लामिछाने गृहमन्त्री हुँदा भएको ठेक्का सम्झौताको छानबिनको जिम्मा परम कार्यालयका सचिवालयलाई दियो। सन्दीप लामिछानेको मुद्दा अन्तिम फैसलाका लागि सोमबारका लागि तोकियो, के आउला निष्कर्ष। प्रहरीका 13 जना एसएसपीलाई डीआईजीमा बढुवा गर्ने निर्णय। रवि लामिछानेलाई कुनै पनि हालतमा जित्न नदिने चितवनवासीका काङ्ग्रेस र नेकपा एमालेको भनाई। रेणु दाहालले दिन रवि लामिछानेलाई 4 स्वास्नीको पोएको संख्या। एकाएक रवि लामिछानेलाई आफ्नो भोट जोगाउन हम्मे हम्मे। नयाँ बजेटले आकाशको रक्तसार सञ्चार गर्नेछ, प्रधानमन्त्री प्रचण्ड। स्वार्थले नजिकका प्रधानमन्त्री प्रचण्ड र बाबुराम भट्टराई फेरि टाढा हुँदै काङ्ग्रेसलाई 9 मन्त्रालय दिने सहमति नभएको प्रचण्डको दावी। नारायण काजी श्रेष्ठज्यू, राजनीति गर्नुको अर्थ के रह्यो जब पीडितका माग नै सम्बोधन हुँदैनन्? तनहुँ एक सत्ता गठनका भट्टराईलाई एमाले र रासोपाका उम्मेद्वारको चुनौती, कसले मार्ला बाजी? चन्द्रगिरी नगरपालिकामा आज सार्वजनिक बिदा। आमाको मुख हेर्ने दिनका अवसरमा काठमाडौँको चन्द्रगिरी नगरपालिकाले आज बिहिबार सार्वजनिक बिदा दिने। 2 लाख भारूसहित सप्तरीमा एक भारतीय नागरिक प्रहरीको नियन्त्रणमा। दाङमा मानव बेचबिखन गर्ने होटल व्यवसायी पक्राउ। लुकीछिपी यार्सा सङ्कलन गर्न जाने 13 जनालाई प्रहरीले नियन्त्रणमा लियो। बस र मोटरसाइकल ठोकिँदा एकै परिवारका 3 जनाको ज्यान गयो। ठुलीफेरी मेयरकप विवाद, खेल मैदानमा सशस्त्रले चलायो अन्धधुन्द लाठी, ओडा अध्यक्ष सिकिस्त घाइते। राष्ट्रपति रामचन्द्र पौडेलको भारतको एम्स अस्पतालमा उपचार जारी, कस्तो छ पछिल्लो अवस्था यसबारे सम्पूर्ण जानकारी। नगर प्रमुखमाथि ज्यान मार्ने धम्की दिएको आरोपमा 3 जना प्रहरीको नियन्त्रणमा। र देउवा प्रचण्डको पुरानै आश्वासन, उपनिर्वाचन जिताएर पठाउनुहोस्, मन्त्री बनाउने जिम्मा हाम्रो भयो। भ्रष्टाचार नियन्त्रण गर्न प्रभावकारी ऐन आवश्यक भएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। उपनिर्वाचनपछि उपेन्द्र रविको सत्ता यात्रा कति छ त सहज? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर अथवा नयाँ लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले देश सरकार विहीन भएको टिप्पणी गरेका छन्। राजनीतिक अस्थिरता, आर्थिक सङ्कट र सञ्चारको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रमलाई हिजो बुधबार सम्बोधन गर्दै महासचिव चन्दले यस्तो टिप्पणी गरेका हुन्। उनले मङ्सिरमा भएको चुनावदेखि आजसम्म पनि सरकारले पूर्णता नपाउनु भनेको सरकार नहुनु सरह भएको जिकिर गरे। उनले प्रधानमन्त्रीले नै 16वटा मन्त्रालयसम्म हेर्ने स्थिति आउनु लज्जाको विषय भएको बताएका छन्। उनले अहिले पनि सरकारको आयु तोकेरै भन्ने गरिएको भन्दै नयाँ नेताहरू नयाँ दौरा सुरुवाल सिलाउन लागेको बताएका छन्। उनले अहिलेको परिवेशले नेपालमा राजनीतिक अस्थिरता अझै बढेर जाने कुरा चित्रित गरेको दावी गरे। उनले देशमा गणतन्त्र आएको 15 वर्ष झगडामा बिताएर अहिले जनता र अन्य कारण देखाएर पन्छिन नमिल्ने दावी गरेका छन्। महासचिव चन्दले देशमा सङ्कट विद्यमान रहेकाले के हुन्छ भनिहाल्ने अवस्था नरहेको बताए भने नेपालमा राजतन्त्र हुँदा समेत आर्थिक मन्दीको अहिलेको अवस्थामा अवस्था भोग्नु नपरेको ठकुवा गरे। उनले भने, मङ्सिरमा चुनाव भएको हो, अहिलेसम्म सरकार बन्न सकेको छैन, मन्त्रालय फालाफाल छन्, कोही के भनेको छ कोही के भनेको छ, एक हिसाबले भन्दा सरकार नै छैन। प्रधानमन्त्रीले 16वटा मन्त्रालय हेर्ने समय पनि थियो। सङ्कटकै कुरा भन्दा पनि कति बेला के हुन्छ भन्ने जस्तो छ। यो नेपालको परिवेशले अस्थिरतालाई देखाउँछ। 15 वर्ष झगडामा बिताएर जनतालाई दोष दिन मिल्छ। राज्य र कुनै न कुनै हिसाबले चल्यो नि पञ्चायतको भन्दा पनि तल पुगेको छौँ। नेगेटिभ पार्टबाट हेर्दा पञ्चायतमा राजनीतिमा तानशाही किसिमले निरङ्कुश भए पनि आर्थिक क्षेत्रले हेर्दा आजको जस्तो दिनमा आइपुगेको त थिएनौँ। महासचिव चन्दले नेपालको उत्पादनले 3 महिना पनि धान्न नसक्ने स्थिति रहेको भन्दै उत्पादनमा जोड दिनेहरूबाट राज्य सञ्चालन हुनै नसक्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने आम्ने सामने भएका छन्। मङ्सिर 4 को निर्वाचनपछि एउटै क्याबिनेटमा सहभागी प्रचण्ड र रविलाई उपचुनावले आम्ने सामने बनाएको छ। गृहमन्त्रीमा बहाल रहँदा लामिछानेले जारी गरेको सार्वजनिक खरिद ऐन विपरीतको कार्यविधि प्रचण्ड क्याबिनेटले खारेज गरेको छ। नागरिकता विवादमा दोषी ठहर भएपछि सांसद र मन्त्रीबाट पदमुक्त लामिछानेले पुराना भ्रष्टाचारका फाइल खोल्ने चेतावनी संसदमा दिएपछि आफू विरुद्ध घेराबन्दी भएको बताएका थिए। हिजो तनहुँ क्षेत्र नम्बर 1 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले लामिछानेप्रति लक्षित गर्दै ठूला कुरा गर्नेको असलियत बाहिर आउने क्रम रहेको चेतावनी समेत दिएका छन्। लामिछानेले गृहमन्त्री भएका बेला गरेको ठेक्का सम्झौता रद्द गर्नुको पछाडि निकै महँगो निकै गहिरो कुरा रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न आफूले उक्त निर्णय लिएको बताएका छन्। कार्यविधि जारी पर्नेको कारणबारे छानबिन गर्न सरकारले 3 सदस्यीय समिति बनाउने निर्णय गरेपछि लामिछानेले आफूलाई फसाउन खोजिएको प्रतिक्रिया दिएका छन्। कार्यविधि जारी गर्ने निर्णयमा हस्ताक्षर गरेको स्वीकार गरेका लामिछानेले ठेक्कामा आफ्नो कुनै संलग्नता नभए पनि फसाउन खोजिएको गुनासो गरेका हुन्। लामिछानेले पुराना दलहरूले देशको अर्थतन्त्र डामाडोल बनाएको भन्दै देशको ढुकुटी चोर्नेलाई समात्ने चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको नयाँ दिल्लीमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार पौडेलको स्वास्थ्य लाभको कामना गर्दै पठाएको सन्देश प्राप्त भएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। राष्ट्रपति पौडेलको उपचार नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा भइरहेको छ। अहिले उनको अवस्था सुधार उन्मुख भएको बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज आमाको मुख हेर्ने दिनका अवसरमा काठमाडौँको चन्द्रगिरी नगरपालिकाले आज बिहिबार सार्वजनिक बिदा दिएको छ। नगरपालिका स्थित माता तीर्थमा मेला लाग्ने भएकाले सार्वजनिक बिदा दिएको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन प्रसाद आचार्यले नगर कार्यपालिकाको बैठकको निर्णय अनुसार माता तीर्थ औँसीमा बिदा दिने निर्णय गरेको जानकारी दिए। आमा नहुनेहरूले यो औँसीमा यहाँ पुगेर तर्पण, श्राद्ध र सिद्धादान गर्ने गर्दछन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विदेशमा बसेको अयोग्य लडाकुले नेपालमा आएको बेला आफ्नो जिल्लाको प्रशासन कार्यालय मार्फत 2 लाख रुपियाँ राहत लिन पाउने भएका छन्। मृत्यु भइसकेका अयोग्य लडाकुको हकमा भने कानुन बमोजिम निजको नजिकको हकदारले उक्त राहत रकम पाउने भएका हुन्। गृह मन्त्रालयले बुधबार सशस्त्र द्वन्द्वका अयोग्य लडाकुलाई राहत उपलब्ध गराउने गरी कार्यविधि 2079 जारी गर्दै यस्तो जानकारी दिएको हो। कार्यविधिको परिच्छेद 3 को दफा 4 को उपदफा 4 मा अयोग्य लडाकु हो भनी परिचय भएको तर निज हाल नेपालमा नरहेको अवस्था भएमा निज नेपालमा आएको बखत सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट 2 लाख राहत उपलब्ध गराउनेछ भन्ने उल्लेख छ। त्यस्तै सोही परिच्छेदको उपदफा 5 यसरी उपलब्ध गराइने राहत रकम पहिचान भएका अयोग्य लडाकुको खातामा जिल्ला प्रशासन कार्यालयले जम्मा गर्ने र यसरी उपलब्ध गराएको राहत रकमको विवरण जिल्ला प्रशासन कार्यालयले मासिक रूपमा गृह मन्त्रालयमा पठाउने उल्लेख गरिएको छ। यसअघि कार्यविधिको अभावमा अयोग्य लडाकुहरूलाई रकम वितरण गर्न समस्या परेको थियो। लडाकुले नागरिकता प्रमाणपत्र बमोजिम लडाकुको वास्तविक नाम, थर र ठेगाना समेतका आधारमा अयोग्य लडाकु हो भने पछिसम्म फरक नपर्ने गरी एकेन्द्र पहिचान गरेर गृह मन्त्रालयमा पठाउनेछ। सो प्रमाणपत्रको आधारमा गृह मन्त्रालयले अयोग्य लडाकुको विवरण प्रमाणीकरण गरी स्वीकृति गरेपछि जिल्ला प्रशासन कार्यालयले 2 लाख रुपियाँ सम्बन्धित अयोग्य लडाकु वा प्रमाणित भएका आफन्तको खातामा दिने व्यवस्था कार्यविधिले गरेको छ। राहत उपलब्ध गराउन सरकारले जनमुक्ति सेना नेपालको प्रतिनिधि मध्ये प्रत्येक प्रदेशमा एक एक जना जनप्रतिनिधि गरी 7 जनासम्मको कार्यदल गठन गर्नेछ। सो कार्यदलले बैठक भत्ता र काठमाडौँ बाहिर जाँदा जनमुक्ति सेना नेपालको प्रतिनिधित्व हकमा राजपत्र अङ्कित तृतीय श्रेणी सरहको आर्थिक सुविधा पाउने व्यवस्था कार्यविधिमा गरिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा अदालतको आदेश अनुसार अन्तिम दुईको बकपत्र बुधबार भएको छ। सन्दीप लामिछानेको मुद्दामा जिल्ला अदालत काठमाडौँले 26 चैत्रमा 3 व्यक्तिको बकपत्र लिन आदेश दिएको हो। सन्दीपका साथी क्रिकेट खेलाडी साहब आलम र जाहेरीकर्ताको मेडिकल जाँच गर्ने डाक्टरको बकपत्र बुधबार अदालतले लिएको हो। अन्तिम सुनाइका क्रममा वादीतर्फका वकिलहरूले मेडिकल टिमका मुख्य डाक्टरको बकपत्र चाहिने माग गरेपछि न्यायाधीश शङ्करराज बरालले बकपत्रको लागि आदेश दिएको थियो। सरकारी पक्षका एकजनाको बकपत्र भने मान्छे विदेशमा भएका कारण लिएन। उनले पुलिस मार्फत अदालतमा विदेशमा रहेको जानकारी गराएपछि अदालतले उनको बकपत्र अनिवार्य नभएको भन्दै सोमबारका लागि अन्तिम पेशी तोकेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निजामती कर्मचारीहरूका युनियनहरूले सरकारको प्रशासनिक केन्द्र सिंहदरबार ठप्प पार्ने गरी आन्दोलन गर्ने घोषणा गरेका छन्। ट्रेड युनियनहरूले यही वैशाख 19 र 20 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एसएमएस पठाउने कार्यक्रम पनि सार्वजनिक गरेका छन्। साथै वैशाख 21 गते सिंहदरबार कार्यस्थल रहेका कर्मचारीहरू कार्यालयमा अनुपस्थित रहने पनि उनीहरूको आन्दोलनका कार्यक्रममा उल्लेख छ। कर्मचारी युनियनका सचिव प्रकाश भट्टराईले कर्मचारीहरूले उठाएका माग सरकारले सम्बोधन नगरेकाले आन्दोलनका कार्यक्रम सार्वजनिक गर्नु परेको बताएका छन्। प्रस्तावित संघीय निजामती सेवा ऐनमा आफूहरूले उठाउँदै आएका माग समावेश नगरिएकाले आन्दोलन गर्न लागि परेको उनको भनाइ छ। कर्मचारीहरूले उठाएका वृत्त विकास, सेवा तथा सुरक्षा शिविर सुरक्षा लगायतका माग सम्बोधन हुनुपर्ने उनीहरूको जोड छ। कर्मचारीहरूका माग सम्बोधन गरी सरकारले चालु अधिवेशनबाटै संघीय निजामती सेवा ऐन ल्याउनु पर्ने पनि उनीहरूको माग छ। निजामती सेवामा हदगत प्रणाली लागू गर्ने कि नगर्ने, प्रदेश सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत संघीय निजामती सेवाका कर्मचारी हुने कि प्रदेश वा स्थानीय तहका कर्मचारी हुने भन्ने लगायत विषयमा राजनीतिक सहमति बनिसकेको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी ब्यारे सप्तकोशी नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका 3 जना मध्ये एक युवकको मृत शरीर फेला परेको छ। आफन्तको श्राद्धमा जाने क्रममा सुनसरीको बराह क्षेत्र स्थित कोशी नदीमा बुधबार बिहानदेखि 3 युवक बेपत्ता भएका थिए। नदीमा बेपत्ता भएका मध्ये झापाको दमक 2 का 17 वर्षीय नवीन नेउपानेको शव घटना स्थल नजिकै कोशीको भङ्गालोमा फेला परेको सुनसरीका एसपी प्रभु प्रसाद ढकालले जानकारी दिएका छन्। उनका अनुसार बेपत्ता रहेका दमक 9 का 19 वर्षीय रुद्र नेउपाने र मोरङ उर्लाबारी 7 का 18 वर्षीय राज गुरा गाईको खोजी भइरहेको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरी गोताखोर टोलीसहित स्थानीयहरूले बेपत्ता दुवैजनाको खोजी गरिरहेको एसपी ढकालले बताए। उन प्रहरीका अनुसार ती युवकहरू आफन्तको श्राद्ध गरिएको स्थानबाट नुहाउनका लागि कोशी किनारमा गएका थिए। साथै आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलको भारतको राजधानी नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार सुरु भएको छ। राष्ट्रपति पौडेललाई एम्सको भिआइपी आइसियुमा राखेर उपचार सुरु गरिएको हो। राष्ट्रपति पौडेललाई बुधबार बिहान नयाँ दिल्ली स्थित विमानस्थलमा अवतरण गरे लगत्तै भारतका लागि नेपाली राजदूत शङ्कर शर्मा र भारतीय विदेश मन्त्रालयको नर्थ डिभिजन प्रमुख अनुराग श्रीवास्तवले रिसिभ गरेका थिए। उनलाई उच्च सुरक्षासहित एम्स पुर्याइएको थियो। राष्ट्रपति पौडेलका छोरा चिन्तन पौडेलका अनुसार उनको उपचारमा हाल एम्स अस्पतालका पल्मोनरी क्रिटिकल केयर तथा स्लिप मेडिसिन विभागका प्रमुख प्राडा अनन्त मोहन र आइसियु विज्ञ डा पुनित मिश्रको टोली संलग्न रहेको छ। उनका अनुसार चिकित्सकहरूले राष्ट्रपतिको नेपालमा गरिएका लगभग सबै परीक्षणहरू पुनः दोहोऱ्याउनुका साथै केही थप परीक्षण पनि गरिने जानकारी दिएका छन्। स्वास्थ्यमा सुधार नभएपछि राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि एयर एम्बुलेन्सबाट आज बुधबार बिहान भारत लगिएको हो। राष्ट्रपति पौडेललाई श्री एयरलाइन्सको विमानलाई एयर एम्बुलेन्समा परिणत गरी नयाँ दिल्ली लगिएको हो। छातीमा संक्रमण देखिएपछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार निगरानीमा रहेका राष्ट्रपति पौडेल सोमबार नियमित फलोअपमा अस्पताल पुगेका थिए। उपचारमा संलग्न एक चिकित्सकका अनुसार त्यही दिन छातीमा जमेको पानी निकालेर परीक्षण गरिएको थियो। प्रारम्भिक परीक्षणमा संक्रमण बाहेक अन्य अवस्था सामान्य देखिएको ती चिकित्सकले बताएका छन्। मंगलबार भने राष्ट्रपतिलाई रिङ्गटा लागेर बेहोस जस्तै भएपछि पुनः अस्पताल भर्ना गरेर चिकित्सकको निगरानीमा राखिएको थियो। उनलाई देखिएको संक्रमणको समस्या लामो समयसम्म एन्टिबायोटिक्स सेवन गर्दा पनि निको नभएर थप जटिल बन्दै गएपछि परिवार र चिकित्सकहरूको सल्लाहमा भारत लैजाने निर्णय भएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बेनी नगरपालिकामा मोटरसाइकलले ठक्कर दिँदा चितुवा मरेको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीका अनुसार बेनी 1 रत्नेचौरको घैयारामा साँझ 7 बजे बाग्लुङबाट आउँदै गरेको सुशील खत्रीको बा 8 प 7072 नम्बर बा 8 प 4072 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा चितुवाको ज्यान गएको हो। सडकमा गुडिरहेको मोटरसाइकलमा सडक पार गर्दै गरेको चितुवा 81 ठोकिएपछि घटनास्थलमै नै मरेको डिभिजन वन कार्यालय म्याग्दीका राजेन्द्र सापकोटाले जानकारी दिए। सापकोटाका अनुसार मोटरसाइकलको अघिल्लो भागमा चितुवाको टाउको ठोकिएको थियो। करिब 40 केजीको चितुवाको उमेर 2 वर्ष अनुमान गरिएको डिभिजन वन कार्यालय म्याग्दीका प्रमुख मनोज राणाभाटले जानकारी दिए। प्रमुख राणाभाटका अनुसार मृत चितुवाको बुधबार मुचुल्का तयार गरी व्यवस्थापन गरिँदैछ। उक्त घटनामा मोटरसाइकल चालक भने सुरक्षित नै रहेको प्रहरीले जनाएको छ। म्याग्दीमा जंगल आसपासका क्षेत्रमा बस्ती विस्तार हुँदा चितुवाको वासस्थान सुरक्षित नहुनु, चितुवाको आहार प्रजातिमा उल्लेखनीय कमी आउनु, चितुवाको प्राकृतिक आनीबानीमा परिवर्तन जस्ता कारणहरूले चितुवा आक्रामक बन्दै गएको राणाभाटले बताए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। छतबाट खसेर गम्भीर घाइते भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालकलाई थप उपचारका लागि काठमाडौँ पुर्याइएको छ। शम्भु भनिने दिलबहादुर थापालाई चितवनबाट हेलिकप्टरमा मेडिसिटी अस्पताल पुर्याइएको हो। सोमबार बिहान चितवन स्थित लामिछानेकै घरको छतबाट खसेर उनी गम्भीर घाइते भएका थिए। 36 घण्टासम्म पुरानो मेडिकल कलेजको भरतपुरमा सघन उपचार कक्षमा उपचार गरिएको र हाल उनको स्वास्थ्य स्थिति स्थिर र सुधार उन्मुख रहेको लामिछानेले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। चिकित्सक र आफन्तको सल्लाहमा मेडिसिटी अस्पताल ल्याइएको उनले जानकारी गराएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फोक्सोमा संक्रमण देखिएपछि त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारतमा लैजाने तयारी भएको छ। लगातार स्वास्थ्यमा समस्या देखिएपछि परिवारले नै उनलाई भारतमा उपचारका लागि लैजान चिकित्सकसँग आग्रह गरेका हुन्। चिकित्सकहरूले राष्ट्रपति पौडेलको स्वास्थ्य जाँच र प्रयोगशाला परीक्षणका रिपोर्ट हेरेर यस विषयमा निर्णय लिन सक्ने स्रोतले जानकारी दियो। उहाँ राष्ट्रपति पौडेललाई थप उपचारका लागि भारत लैजाने भन्ने विषयमा हामीले चिकित्सकहरूसँग सल्लाह गरिरहेका छौँ। राष्ट्रपति पौडेलको पारिवारिक स्रोतले भन्यो, अब चिकित्सकहरूले दिएको सुझावका आधारमा हामी अगाडि बढ्छौँ। राष्ट्रपति पौडेलको निजी चिकित्सक एवं वरिष्ठ छातीरोग विशेषज्ञ डा नीरज बम लगायतको टोली उनको उपचारमा संलग्न छन्। राष्ट्रपति पौडेल मंगलबार अस्पताल भर्ना भएका हुन्। उनको स्वास्थ्यमा समस्या आएपछि सोमबार आवश्यक परीक्षण गरिएको थियो। सोमबार गरिएको भिडियो एक्सरेमा पौडेलको फोक्सोको डिल्लीमा पानी जमेको देखिएको छ। पौडेलको फोक्सो बाहिरको झिल्लीमा जम्मा भएको पानी झिकेर थप परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। यसबीच अस्पतालले राष्ट्रपति रामचन्द्र पौडेलका विषयमा प्रेस विज्ञप्ति जारी गर्दै उपचार भइरहेको जानकारी दिएको छ। अस्पतालले झारा टार्ने हिसाबले विज्ञप्ति निकालेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य स्थितिमा असहज परिस्थिति उत्पन्न भएकाले अस्पतालमा उपचारार्थ भर्ना हुनुभएको छ। उहाँको उपचारमा संलग्न चिकित्सकहरूका अनुसार उहाँको उपचार जारी छ। अस्पताल प्रशासन प्रमुख वैकुण्ठ प्रसाद थपलियाद्वारा जारी विज्ञप्तिमा भनिएको छ।